संसदीय अभ्यासप्रति नै विद्रोह भइसकेपछि अब पुराना पार्टीहरूले संसदमा पुरानो तरिकाले संसद चलोस् भन्ने उहाँहरूको भइ नै रह्यो, हैन? हाम्रो संविधानले नै अहिलेसम्म त्यही नै भन्छ। तर जनमत बालेन्द्र सरकारलाई भएको हुनाले सम्भवतः बालेन्द्रजीले चाहिँ संसदीय अभ्यासलाई विद्रोह भनेर चाहिँ उहाँले सङ्केत गर्नुभएको छ। शासकीय स्वरूप सुधार गर्ने, नमिलेको संविधान मिलाउने, नेपालमा जो भू राजनीति छ उत्तर दक्षिण र सात समुद्र पारीको देशलाई मिलाएर कूटनीतिक ब्यालेन्समा राखेर नेपाल शक्ति राष्ट्रहरूको क्रीडास्थल बन्न नदिने र त्यही तिनटै राष्ट्रको शक्ति सन्तुलनबाट देशलाई आर्थिक विकासमा लिएर जाने प्लान भनेको त्यसको प्रमुख बालेन्द्र शाह।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी समसामयिक विषयमा केन्द्रित रहेर कुरा गर्न गइरहेका छौँ। आजको संवादमा हामीसँग हुनुहुन्छ पहिलो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
जेनजी आन्दोलन पछाडि सरकार गठन भयो। सरकार गठन राष्ट्रिय स्वतन्त्र पार्टीको छ र अहिले उहाँहरूको कार्यशैली गतिविधिलाई कसरी निहालिराख्नु भएको छ?
अब ठिकै छ, एउटा परिवर्तन चाहिएको थियो। राजनीतिक सत्ता सञ्चालनको विधि पद्धतिमा रूपान्तरण ल्याउनु पर्ने थियो। त्यसको निमित्त भदौ 23 र 24 निर्माण भयो। त्यसको जगमा चुनाव पनि भयो। चुनावको जगमा एउटा नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई टेकेर बालेन्द्र सरकार निर्माण भयो। बालेन्द्र सरकारका योजनाहरू अहिले कार्यान्वयन हुँदैछन्। अब यसले कति पूर्णता पाउँछ त्यो त आगामी समयले बताउला। म यो विषयमा चाहिँ सकारात्मक छु। बालेन्द्र सरकारले जे गर्न खोजिरहनु भएको छ ती चाहिँ ठिक तरिकाले अब अगाडि बढ्यो भने राष्ट्रिय राजनीतिले चाहिँ निकास पाउँछ, विकृत राजनीतिको अन्त्य हुने चाहिँ मेरो बुझाइ छ।
जसरी अहिले सरकार बनेको छ, सरकारको काम द्रुत गतिमा लागेको जस्तो देखिन्छ, जनअपेक्षा पनि त्यत्तिकै मात्रामा धेरै छ र अहिले अधिवेशन चलिरहेको छ संसदको, संसदीय अभ्यास पनि छ र कति प्रतिपक्ष पार्टीहरूले संसदीय अभ्यास लोकतन्त्र अनुकूल भएन पनि भनिरहेको स्थिति छ। तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ संसदीय अभ्यासलाई यो नयाँ सरकारको?
अनि नयाँ सरकारको सत्ता सञ्चालनको पद्धतिप्रति नै उसको असहमति देखिएको हुनाले त भदौ 23 र 24 विकास भएको र यो अहिलेको सरकारको जग, विशेष गरी बालेन्द्र प्रधानमन्त्री भइरहँदासम्मको जग भनेको विद्रोह हो।
हो।
त्यसकारण संसदीय अभ्यासप्रति नै विद्रोह भइसकेपछि अब पुराना पार्टीहरूले संसदमा पुरानो तरिकाले संसद चलोस् भन्ने उहाँहरूको भइ नै रह्यो, हैन? हाम्रो संविधानले नै अहिलेसम्म त्यही नै भन्छ। तर जनमत बालेन्द्र सरकारलाई भएको हुनाले सम्भवतः बालेन्द्रजीले चाहिँ संसदीय अभ्यासलाई विद्रोह भनेर चाहिँ उहाँले सङ्केत गर्नुभएको छ। त्यसकारण अब यो कसरी हेर्ने भन्ने भन्दा पनि बालेन्द्र सरकारको कम्तीमा एक वर्षको नीति तथा कार्यक्रमलाई समेटेर बजेट कस्तो आउँछ, हैन, त्यो हेर्न बाँकी छ। तर समग्रतामा हेर्दाखेरि चाहिँ जस्तो नमिलेको संविधान मिलाउन खोजेको देखिन्छ बालेन्द्र सरकारको योजनामा, जसको निमित्त संविधान सुधार कार्यदलै बनेको छ, है।
हो,
त्यसकारण हाम्रो आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निमित्त चाहिँ अभ्यास गर्न खोजेको देखिया छ। त्यो बाटोतर्फ चाहिँ उहाँले अहिले पूर्वाधार आफ्नो लक्ष्य हासिलको निमित्त पूर्वाधार तयार गरिरहेको सन्दर्भमा चाहिँ एउटा सङ्क्रमण जस्तो पनि देखियो। त्यसकारण संसदमा के भइरहेको भनेर पुरानो कोणबाट हेर्दा केही नमिलेको पक्कै हो, लोकतान्त्रिक पद्धतिमा नगएको हो कि भन्ने आशंका जन्मिनु ठिक हो। सर्वोच्च अदालतमा पनि चौथो वरीयतामा रहनुभएकालाई चाहिँ अब प्रधान न्यायाधीश नियुक्त गर्नुभएको छ, हैन? अब यद्यपि त्यो कानुन सम्मत छ। त्यसकारण बालेन्द्र सरकारले प्रजातान्त्रिक सूत्र प्रयोग गरेरै विकृत राजनीतिक अभ्यासको अन्त्य गर्न खोजेको चाहिँ बुझिन्छ।
यो अभ्यासप्रति तपाईँको सकारात्मक छ विचार?
अहिलेसम्म गर्न खोजिएको अब केही अपवाद बाहेक है फेरि, हैन, केही काम चाहिँ फेरि यो तौर तरिका पुगिरहेको छैन। तर पूर्वाधार बनाउने क्रममा नि उहाँले चाहिँ संसदीय अभ्यासबाट यो राष्ट्रले निकास पाउन सक्दैन थियो एक। अर्को संविधान सुधारको निमित्त उहाँले अभ्यास गरिरहनु भएको छ, तर सरकारको तर्फबाट कस्तो संविधान भन्ने त आइसकेका छैन। उहाँले अहिले फिडब्याक मात्रै लिनुहुन्छ, होइन?
सँगसँगै त्यो त आमूल परिवर्तनको निमित्त भयो, शासकीय सुधार, राज्य प्रणालीका सुधारहरू, सङ्घीय संरचनामाथिको बहस एकातिर भयो भने नेपाली जनताको फेरि मूल अपेक्षा त के हो भने जनजीविका, रोजगारसँग जोडिन्छ होइन। गरिब उत्पीडित सुकुम्बासीहरूले चाहिँ त्यो आफूले राहत महसुस गर्न खोजिरहेको, तर गरिबहरूलाई चाहिँ पहिलाको सरकारले पनि प्रयोग गर्यो, आफ्नो चुनावी सत्ताको भर्याङ बनायो। फेरि अहिलेको बालेन्द्र सरकारले पनि त्यही गरिबलाई निमोठेर चाहिँ होइन अगाडि बढ्न खोज्या हुनाले जिगज्याग छ। त्यसकारण बालेन्द्र सरकारको त्यो जनजीविकाको पक्षमा, राष्ट्रलाई सुधार गर्ने पक्षमा बनाएको जग र यहाँ तत्काल राहत दिन सक्ने होइन ती चाहिँ अलिकति फरक भएको हुनाले यो सङ्क्रमण कालमा चाहिँ यस्तो भएको हो। सम्भवतः यसलाई बालेन्द्रजीले महसुस गरिरहनु भएको छ, कसरी हल गर्ने भन्ने कुरा चाहिँ सोचिरहनु भएको जस्तो लाग्छ।
जस्तो तपाईँले केही समय अगाडि, धेरै समय अगाडिदेखि नै बोल्दै आउनुभएको, यो देशको राजनीति परिवर्तन, सुशासन आउनुको निमित्त शासकीय स्वरूप नै परिवर्तन हुनुपर्छ भनेर भनिराख्नु हुँदाखेरि अहिले बालेन्द्र सरकारले जुन तरिकाले काम गरिराख्नु भएको छ प्रधानमन्त्रीले, तपाईँको समर्थन जस्तो देखियो, कतिसम्म भेट खायो?
समर्थन भन्दा गर्न खोजेको कुरा ठिक छ, सरकारको तर्फबाट संविधानको खाका कस्तो आउँछ होइन, र उहाँले अहिले विशेष गरी अब असीम शाहजी त्यो संविधान सुधार कार्यदलको चाहिँ संयोजक हुनुहुन्छ।
हो,
अब हामीले भनेको चाहिँ पुरानो संविधान 2072 असोज 3 को संविधानलाई जनतामा लिएर जानुहोस् भन्ने हो। यद्यपि अहिले त्यो उहाँहरूको लागि चाहिँ प्रक्रिया आइ नपुगेको पनि हो कि अहिले त दलहरूबाट प्रतिक्रिया लिनुभएको छ। निश्चित केही सङ्घ संस्था र संविधानविदहरूबाट चाहिँ अहिले केही आधारभूत रूपमा जस्तो शासकीय स्वरूपमा, चुनावी प्रणालीमा सङ्घीयता सम्बन्धी होइन, स्थानीय निकाय निर्दलीय गर्ने हो कि भनेर चाहिँ त्यो एउटा राय मात्र लिइरहनु भएको छ। हामीले भनेको चाहिँ के हो भने असीम शाहजीलाई मैले पटक पटक चाहिँ अनुरोध पनि गरेको, यो 2072 असोज 3 को संविधानको ड्राफ्टलाई यो जारी गर्नुभन्दा अगाडि पहिला जसरी जनतामा ल्याउने त भनियो, तर अलि प्रक्रिया पुर्याउन मात्रै भनेको 2 दिन त्यो संविधानको चाहिँ ड्राफ्ट ऐना देखाउन लिएर आए जस्तो लिएर आएर भएन। आम नेपाली जनताले त्यसमा चाहिँ प्रतिक्रिया दिन पाउनु पर्यो होइन। अर्को विदेशमा रहनुभएका नेपालीहरूको सङ्ख्या पनि ठुलो छ, त्यसकारण खाडी मुलुकमा, विशेष गरी खाडी मुलुकमा अनि विदेशमा रहनुभएका नेपाली र हाम्रो चाहिँ हिमाल पहाड तराईकै नेपालीसम्म पुर्याएर त्यो संविधानमा राय लिनुपर्ने र सरकारको तर्फबाट त्यो संविधानको ड्राफ्ट एउटा बनाउनु पर्ने होइन। त्यसकारण अब यो सरकारले गर्न खोजेको कुरा चाहिँ ठिक छ, गर्न खोजेको तौर तरिका चाहिँ मिलेन भने त फेरि बालेन्द्र सरकार फेल हुन्छन्। त्यसकारण सरकारलाई तौर तरिका चाहिँ तोड्नलाई, तौर तरिकाबाट बाहिर जान चाहिँ हामीले दिनुहुन्न। पहिलो पार्टी नेपालले अहिले सरकारलाई चाहिँ त्यो आलोचनात्मक समर्थन गर्नुको कारण त्यो हो।
अघि तपाईँले भन्नुभयो यो अब बजेट आउँदैछ, बजेट कस्तो हुन्छ त्यो अनुसारमा अगाडि बढ्छ, सायद राम्रै नै ल्याउँछ होला यो सरकारले, नयाँ सरकारले भनेर भनिराख्नु हुँदाखेरि केही समय अगाडि बालेन्द्र शाह प्रधानमन्त्री र अर्थमन्त्री स्वर्णिम मगले बीच छलफलमा पछाडि जवाफ के दिनुभएको थियो भन्दाखेरि यो पटक चाहिँ सुशासनको काम हुन्छ, यो वर्ष बजेटमा त्यस्तो ठुलो भौतिक विकासको लागि त्यस्तो ठुलो काम योजना नहोला, अर्को पटकदेखि चाहिँ हुन्छ, यो पटक चाहिँ सुशासनको लागि मात्रै गर्ने हो भनेर। यो चाहिँ कस्तो लाग्यो तपाईँलाई?
ठिक हो, भौतिक विकास भनेको हाम्रो सडक पूर्वाधारहरू एक किसिमको अहिले हाम्रो देशको परिस्थिति अनुकूलको छ अहिलेलाई होइन, तर यसले त पुग्दैन नि। जस्तो पूर्व पश्चिम हाइवेमा रूपान्तरण गर्ने भन्ने छ होइन, तर अहिले तत्कालको आवश्यकता के हो भने सबभन्दा ठुलो समस्या भनेको गरिब बाँच्न कसरी सक्छ होइन, र आम विशेष गरी तल्लो समुदायले शिक्षा र स्वास्थ्यमा समान पहुँच कसरी प्राप्त गर्न सक्छ। राज्यले त्यता त्यो बजेट मार्फतै ध्यान दिने हो होइन, पैसा नभएकै आधारमा अहिले स्वास्थ्य उपचारबाट वञ्चित हुनु परेको छ नि त। अनि अर्को रोजगार, सबैभन्दा गरिबले रोजगार पाएर जीवन गुजारा चल्छ कि चल्दैन त भन्दा अहिले त्यो परिस्थिति छैन। त्यो परिस्थितिलाई हामीले चाहिँ स्थितिमा रूपान्तरण गर्नु पर्यो। त्यसकारण कम्तीमा पनि नेपालमै रोजगार गरेर बाँच्न सक्ने आधार शिक्षा र स्वास्थ्य अनि कृषिमा। कम्तीमा पनि हाम्रो नेपाल भनेको त कृषि हाम्रो पूर्वाधार हो, यसले ग्रामीण अर्थतन्त्रलाई उकास्नको निमित्त काम गर्छ। त्यसकारण बलियो नेपाल बनाउनको निमित्त त हामीले उपयोग गर्ने भनेको त कृषि नीति मार्फत, रोजगार मार्फत, हाम्रा घरेलु तथा ग्रामीण उद्योगहरू मार्फत होइन। हामीले सानो सानो पुँजी अर्थात् सानो पुँजी चलाउने भनेको त हाम्रै नेपालमा पाइने कच्चा पदार्थहरू त्यसलाई भ्यालु एड गर्ने सक्ने गरेका त्यस्ता किसिमका उद्योग कल कारखानाहरू, अनि त्यो उत्पादन जति बढाउँदै गयो,
जस्तो तपाईँले यो तपाईँले सल्लाह सुझाव दिनुभएको हो, तपाईँले भन्नुभयो कि यो सरकारको काम पहिलो प्राथमिकतामा गरिब, उत्पीडित, सीमान्तकृत वर्गको लागि हुनुपर्ने हो भनिराख्नु हुँदाखेरि तर यहाँ बालेन्द्र सरकारले अहिले उहाँहरूको प्राथमिकतामै गरिब लखेट्ने, सीमान्तकृत वर्गहरूलाई लखेट्ने, रोजगारको सिर्जना नगर्ने जस्तो स्थिति देखियो।
आवश्यकता भनेको हो, सुशासन भनेको त्यहीँ जोडिन्छ।
त्यही भएर विरोध पनि जनाइरहेको स्थिति छ। तपाईँले भन्नुहुन्छ उहाँको पहिलो निर्णय त्यो हुनुपर्छ भनिराख्नुहुन्छ, फेरि कुरै मिलेन।
अनि मिलेन भनेको एउटा कुरा मिलेन, गरिबलाई उहाँले जुन किसिमले अहिले खोला किनारामा बसोबास गर्ने प्राकृतिक विपदबाट बचाउनको निमित्त केन्द्रले निर्णय गरे हो। मलाई यसमा बालेन्द्र सरकारको निर्णय गलत लागेको छैन। गृह मन्त्रालयको परिपत्रमा पनि के भन्ने हो भने 2076मै सर्वोच्च अदालतले दिएको सरकारको नाममा जो निर्देशनात्मक आदेश छ नि, खोला नदी किनारा जहाँ आवश्यक छ तिनीहरूलाई पहिला व्यवस्थापन गरेर त्यहाँबाट उनीहरूलाई उठाएर होइन त्यहाँ चाहिँ सडक निर्माण गर्नु, के के आवश्यक छ निर्माण गर्नु भनेको कुरा हो। केन्द्र सरकारले पनि त्यही सर्कुलर गरे हो। गृह मन्त्रालयको परिपत्रले प्रष्ट रूपमा त्यो बताउँछ। तर बालेन्द्र सरकारलाई घेराबन्दी कसले हाले भन्दा यहाँ चाहिँ डामिएका पुराना पार्टीहरू, जसले गरिब पख्नु न यहाँ, पख्नुहोस् यहाँ, यो कुरा एकदम गोलमाल गर्न पाइँदैन, यो विषय यो बडा गम्भीर विषय छ।
पुरानो पार्टी त हलचलै गरेको छैन।
यो पुराना पार्टीहरू विशेष गरी काङ्ग्रेस, एमाले, माओवादी, उहाँहरूले सुकुम्बासी बस्ती, अव्यवस्थित बस्ती जे भनौँ बस्ती त राखे, तर उनीहरूलाई पूर्जा नदिकन सरकारलाई आवश्यक जग्गा, सरकारलाई आवश्यक कहाँ कहाँ छ त्यो खाली गर्ने नाममा कसैलाई पूर्जा दिएन। अनि स्थानीय निकायमा अहिले कसको 2/3 छ? काङ्ग्रेस, एमाले, माओवादीको। त्यसकारण केन्द्रको त्यो उचित निर्णयलाई तल्लो त स्थानीय निकाय काङ्ग्रेस, एमाले, माओवादीको त्यो निकाय मार्फत निजी घर पनि डोजर हानिदिएको छ, स्थानीय निकायले गलत निर्णय गरेको छ। जस्तो हाम्रो काठमाडौँकै हकमा हेर्नुहोस् त, बुढानीलकण्ठ नगरपालिकाले खोला किनारका चाहिँ बस्तीहरू हामी आफै व्यवस्थापन गर्छौँ भन्यो,
ए, यो खोला किनारमा डोजर लगाउने काम स्थानीय तहले गरे। त्यसो भए बालेन्द्र शाह प्रधानमन्त्रीले गर्नुभएको निर्णयबाट मात्र
गर्यो, स्थानीय तहले कार्यान्वयन गरे हो। यो प्रधानमन्त्रीले गर्ने नै होइन नि यो त नदी खोला किनार त असुरक्षित बस्तीलाई त सुरक्षातर्फ सार्नु परेन।
अप्रत्यक्ष रूपमा पुरानो पार्टीले गोलमाल गर्ने प्रयास गरेको त्यसो भए।
हो, स्थानीय निकाय मार्फत गलत कार्यान्वयन चाहिँ गलत गरिदियो। जस्तो कपनको सात तले त्यो हान्ने प्लानै थिएन केन्द्र सरकारको।
ए
काठमाडौँ महानगरपालिका स्वयं म साक्षी छु, सुनिता डङ्गोललाई हामी भेट्न गयौँ। त्यो गरिब सुकुम्बासीमा के गरे यो भन्दा खोला किनार मात्रै हटाउने हो सर, खोला किनारभन्दा माथिको हट्दैन, म निर्णय गर्छु भन्नुभयो काठमाडौँकी मेयर, अहिले कार्यवाहक मेयर सुनिता डङ्गोलले। तर उहाँले यो 3 नम्बर ओडाको हकमा के गर्नुभयो भने 3 नम्बर ओडा अध्यक्ष प्रेम थापाले बकाइदा खोला किनाराको बस्ती हटाउनको निमित्त हामी आफै काम गर्न तयार छौँ, यो अरू हटाउन पर्दैन भनेर पख्नु न यहाँ व्यवहार तपाईँले भन्ने होइन क्या, कुरा भन्न दिनुहोस्।
तपाईँको कुरा अलिक मिलेन के? सुन्नुहोस् न,
यो
नेपाली सेना र नेपाल प्रहरी चाहिँ किन त्यहाँ गयो त त्यसो सुरक्षाको लागि?
तपाईँको कुरा के, तपाईँ कसको पक्षबाट? मैले यहाँ भनेको ओडा अध्यक्षको कुरा उदाहरण दिँदैछु काठमाडौँ महानगरपालिकाको हकमा। 3 नम्बर ओडाले बस्ती हटाउन आवश्यक छैन, नदी खोला किनारको म आफै हटाउँछु भन्दा काठमाडौँ महानगरपालिकाले त्यो पत्र पनि दर्ता गरेन ओडाको लेटर हेडमा पनि। त्यसकारण स्थानीय निकायको योजना अन्तर्गत अव्यवस्थित बस्तीलाई व्यवस्थित गर्ने सरकारको योजनालाई धक्का भयो। अब तपाईँले भनेको यो सेना प्रहरी किन भन्नु होला, अनि स्थानीय निकायलाई त सुरक्षा चाहिन्छ नि त। अनि जिल्ला परिषद, जिल्ला सुरक्षा परिषदमा प्रहरी हुन्छ, सेना हुन्छ।
तपाईँ बालेनको बचाउ किन गर्नुभयो थाल्नुभयो?
बालेनको बचाउ गर्ने होइन, सरकारको नीतिको बचाउ गरेको। यो नीति कसरी गलत भयो त? अव्यवस्थित बसोबासलाई व्यवस्थापन गर्ने नीति के गलत हो? 1000 दिनमा सरकारले व्यवस्थापन गर्छु भनेको छ त। नदी खोला किनारा बाटो लाने ठाउँमा त बस्ती त राखेर हुँदैन नि त, हुन्छ? काहीँ एउटा रुखको ठुलो एउटा बुढो रुख छ, त्यो रुखको फेदमा घर छ भने त्यो घरलाई अन्त रिप्लेस गरिदिनु परेन, मात्र पहिला अन्त रिप्लेस गर, बनाइदेऊ अनि हटाऊ भने हो। बालेन्द्र सरकार चाहिँ अलिकति चुकेको त्यहाँ हो। यद्यपि बालेन्द्र सरकारलाई सरकार सञ्चालनको अनुभव सुरुमा नभएर अलिक गलत सल्लाहमा पनि लाग्यो हो कि होइन।
त्यसो भए तपाईँले यो कुरा भनिराख्नु हुँदाखेरि स्थानीय तहमा पुराना दलको अझै पनि हाबी छन् नेताहरू, प्रमुखहरू, कर्मचारीहरू लगायतका।
अब हुने स्थानीय निर्वाचनमा, तहको निर्वाचनमा यदि यो राष्ट्र स्वतन्त्र पार्टीले फेरि बहुमत ल्यायो भने, उहाँहरूको धेरै आयो भने असली खेल अब सुरु हुने हो। तपाईँलाई के लाग्छ, अनुमान के छ तपाईँको त्यसो भए?
सम्भवतः त्यो हुनसक्छ। अब बालेन सरकारको योजनालाई रासपाले स्थानीय निकायमा बहुमत लिएर आयो भने अब त्यो बेलामा रासपा र बालेन बिचको सहकार्य कति बलियो तरिकाले अगाडि बढ्छ थाहा छैन। त्यसकारण मैले बुझिरहेको अहिलेसम्म के हो भने रासपा एउटा टुल्सको रूपमा प्रयोग भयो, मेन प्लानर भनेको बालेन्द्र शाह एन्ड टिम हो, हैन?
ए
त्यसकारण रासपा पार्टी हो, त्यो पार्टी एउटा टुलको रूपमा प्रयोग भएको छ। बालेन्द्रलाई धोका नदेला भन्न पनि सकिन्न, देखिन्छ नि त त्यस्तो, हैन? योभन्दा अगाडि चाहिँ एउटा घटना पनि भएको थियो कि कुनै एमालेको चुनाव चिन्ह लिएर फरक पार्टीको मान्छे चुनाव जित्थे, एमाले पार्टीले कारवाही गर्न खोज्दा सर्वोच्च अदालतले रोक्या घटना पनि छ। त्यसकारण
बालेन्द्रलाई धोका दिन्छ कि बालेनले चाहिँ राष्ट्र स्वतन्त्र पार्टी रवि लामिछाने सभापतिलाई धोका दिन्छ?
अब एकले अर्को जसले धोका दिने, अहिलेको परिस्थिति कस्तो देखिन्छ भन्दा नेपाली जनताको परिवर्तनको अपेक्षा पुरा गर्ने समयमा पक्नु न बालेन एन्सर सुन्नु नि, यहाँ तपाईँले प्रश्नमाथि प्रश्न सोधेर एन्सर आउँदैन।
राष्ट्र स्वतन्त्र पार्टीमा कोही एउटा मान्छे बेखुसी अहिले छन् भने सभापति रवि लामिछाने,
तपाईँको कुरा कुण्ठा मलाई सुनाउने हो भने सुनाउनुहोस्। बालेनले रासपालाई धोका दिए पनि, रासपाले बालेनलाई धोका दिए पनि धोका चाहिँ देशले पाउने हो, जो अपेक्षा राख्ने जनताले पाउने हुनाले यदि एकले अर्कालाई, अर्काले अर्कालाई धोका दिने हो भने यी दुईटै पतन हुन्छ।
बाबुराम र प्रचण्ड जस्तै
एबिसिडी सबै
नाम भन्नुहोस् न किन।
होइन, सबै एक बालेन र रासपा दुईटै यिनीहरू चाहिँ पुराना पार्टीका नेताहरूभन्दा खतरनाक तरिकाले चाहिँ पतन हुन्छन्, होइन? त्यो चाहिँ भन्न सकिन्छ।
अहिले राष्ट्र स्वतन्त्र पार्टीमा कोही व्यक्ति बेखुसी एकदमै धेरै पछिल्लो समय छ भने त्यो हो राष्ट्र स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने भनेर पनि भनिरहेको स्थिति छ।
त्यो त अहिलेसम्म प्रष्ट रूपमा देखिया छैन, होइन? यद्यपि बालेन्द्र सरकारले अगाडि बढाएका योजनाहरूलाई रासपाले चाहिँ एप्रुभ गर्दै आएको छ, होइन?
हो,
एप्रुभ नगरेको त छैन। जुन बेला एप्रुभ गर्दैन त्यही बेला थप अब विवेचना गरौँला, टिका टिप्पणी त्यो बेलामा गरौँला। अहिले बालेन्द्र सरकारको योजनालाई रासपाले चाहिँ धोका दिएको अथवा एप्रुभ नगरेको चाहिँ मलाई कुनै त्यो सम्झना छैन।
त्यो दिन पनि मिल्दैन अहिले, सार्वभौम जनताले मानेर दिएको बालेन्द्र सरकार, बालेन्द्र शाहलाई नै हेरेर 182 भोट दिए हो।
हो, त्यही भएर बालेन्द्र सरकारको अहिलेसम्मको केही अपवादका घटना के जस्तो अब सुकुम्बासी गरिब उत्पीडितमाथिको दमन बाहेक जो कानुनी रूपमा पनि शुद्धिकरण गर्न खोजेका छन्, होइन, त्यो बाहेक अरू चाहिँ बालेन्द्र सरकारको नीति तथा योजनालाई कार्यान्वयन गर्छु भन्ने उद्देश्यलाई चाहिँ रासपाले धोका दियो भने रासपा सिद्धिन्छ।
तपाईँले त्यसो भए तपाईँको इङ्गित भनेको चाहिँ यो 5 वर्ष टिक्छ या टिक्दैन भन्नेमै हो।
यो अर्को राजनीतिक विषय हो, टिक्छ टिक्दैन भन्ने कुरै होइन। बालेन्द्र शाहलाई असफल गराउनु भनेको नेपाल राष्ट्रलाई असफल गराउनु हो। त्यो भनेको
बालेन्द्र शाहमाथि त्यत्रो विश्वास छ तपाईँमा? त्यसो भए
बालेन्द्र शाहको जुन अब्जेक्टिभ छ के शासकीय स्वरूप सुधार गर्ने, नमिलेको संविधान मिलाउने, नेपालमा जो भू राजनीति छ उत्तर दक्षिण र सात समुद्र पारीको देशलाई मिलाएर कूटनीतिक ब्यालेन्समा राखेर नेपाल शक्ति राष्ट्रहरूको क्रीडास्थल बन्न नदिने र त्यही तिनटै राष्ट्रको शक्ति सन्तुलनबाट देशलाई आर्थिक विकासमा लिएर जाने प्लान भनेको त्यसको प्रमुख बालेन्द्र शाह र यो सरकार भएकोले बालेन्द्र सरकार
फेरि एकतर्फी कोही कुनै खेमाको कुनै समूहले कुनै विश्लेषकले भन्ने गर्छन् कि बालेन्द्र शाह भूराजनीतिक हिसाबले सबैभन्दा जटिल व्यक्ति कोही छन् भने बालेन्द्र शाह अहिलेको प्रधानमन्त्री हो नेपालको इतिहासमै भनेर पनि भन्छन्। फेरि
त्यो त किन भन्नु, बालेन्द्र शाहले त्यो प्र्याक्टिस कहाँ गर्नु भएको छ त अहिले?
भन्छन्
उहाँले कूटनीतिक नियोगका प्रमुखहरूलाई सामूहिक रूपमा भेट्नुभयो, त्यो सकारात्मक पक्ष होइन। प्रोटोकल मिचेर उहाँले कसैलाई भेट्नु भएको छैन, त्यो सकारात्मक पक्ष होइन।
त्यसरी त पहिले योगेश भट्टराईले पनि भेट्नु भएको थियो नि सामूहिक रूपमा।
त्यही त थियो त। योगेश भट्टराई चाहिँ के हुनुभयो भन्दा एमाले पार्टीको कमान्ड कन्ट्रोलिङमा भएको हुनाले योगेश भट्टराईले चाहेर पनि गर्न सक्नु भएन, उहाँलाई पार्टीले चाहिँ कन्ट्रोल गर्यो। बालेन्द्र शाहलाई पार्टीले कन्ट्रोल गर्न सक्दैन।
स्वतन्त्र, साँच्चैकै स्वतन्त्र चाहिँ उहाँ हुनुहुन्छ,
नेपाली जनताको चाहिँ सपोर्ट
समर्थन पनि त्यत्तिकै छ।
छ, देख्छु म अहिलेसम्म। नेपाली जनतालाई बालेन्द्रले धोका दिने गरेको कार्यक्रम नबनेसम्म
यो संसदीय व्यवस्थामा नि, लोकतन्त्रमा संसदीय व्यवस्थामा संसद को संसद भनेको अपोजिसन पार्टीको हुन्छ भनेर पनि भनिन्छ, मान्दै नमानेको स्थिति छ। तपाईँले यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
त्यही त बालेन्द्र शाहको सरकारको योजना संसदीय अभ्यासबाट हुँदैन भन्ने अर्थमा बुझ्नु पर्यो।
प्रत्यक्ष कार्यकारी तपाईँको शासकीय स्वरूपमा जानु खोजे त्यसो भए तपाईँले भने जस्तै राष्ट्र लक्ष्य
अब हामीले बालेन्द्रजीलाई भनेका छौँ के अरे राष्ट्राध्यक्षात्मक प्रणालीमा जानुपर्छ है, सरकारको स्वरूप दुई तहको हुनुपर्छ, केन्द्र र बलियो स्थानीय निकाय भनेका छौँ होइन। अथवा अहिलेको चाहिँ प्रान्तीय सरकारलाई स्थानीय तहमा लगेर चाहिँ अधिकार प्रत्यार्जन गर्नुपर्छ भनेका छौँ हामीले होइन। अर्को पार्लियामेन्ट जम्मा 115 जनाभन्दा बढीको बनाउनु हुँदैन भनेका छौँ। अहिलेको राष्ट्रिय सभालाई राज्यसभामा रूपान्तरण गर्नुपर्छ भनेका छौँ हामीले होइन। त्यसकारण
स्थानीय तहमा बहुमत ल्याउनु भयो भने फेरि यो सम्भावना छ।
एउटा त्यो, अब अर्को सरकारको तर्फबाट जनमत सङ्ग्रहको बाटो पनि त बन्न सक्छ नि त।
अनि तत्काल यो गर्नु उपयोगी हुन्छ त यो देशलाई? यो देश भनेको कस्तो ठाउँमा छ?
शासकीय सुधार नगरिकन हुँदैन, संविधानै बन्धक छ त। अनि
यो मुलुक कस्तो ठाउँमा छ तपाईँलाई राम्ररी थाहा छ त?
होइन, मुलुक कस्तो ठाउँमा छ होइन, नमिलेको संविधान छ के।
सबै शक्ति एकै ठाउँमा दिँदाखेरि ठुलो दुर्घटना हुने।
त्यही त यो सरकारले मिलाउने शक्ति राष्ट्रहरूसँग न्यु खोजेर हामी सक्दैनौँ नि। हामीले भारतसँग चाहिँ न्यु खोजेर सक्छौँ, चिनसँग न्यु खोजेर सक्छौँ, अमेरिकासँग न्यु खोजेर सक्छौँ त हामीले।
त्यही न्यु खोज्ने भने होइन।
यो त कूटनीतिक माध्यमद्वारा चाहिँ हामीले उनीहरूकै सहयोगमा राष्ट्र विकासको योजना अगाडि बढाउने हो।
प्रधानमन्त्री बालेन्द्र शाहले चेक एन्ड ब्यालेन्सलाई मान्नै हुन्न,
कसरी मान्नुहुन्न?
न अदालतले, सर्वोच्च अदालतले भनेको मान्नुहुन्छ, न संसदको अपोजिसन पार्टीले भनेको मान्नुहुन्छ, न राष्ट्रपतिले वाचन गर्दै गर्दा नीति तथा कार्यक्रममा झुरुक्कै उठेर हिँड्नुहुन्छ।
के मान्नु भएन उहाँले? होइन, यो सरकारको राइट होइन त, यो संवैधानिक परिषदले निर्णय गर्ने होइन त प्रधान न्यायाधीश कसलाई बनाउने भन्ने।
होइन, नैतिक कुरा पनि हुनसक्छ नि त कतिपय ठाउँमा।
होइन, नैतिक भनेको त यही हो त। नैतिक त काम गर्नुभयो कि भएन, जाँचै भएको छैन।
त्यस्तो काम त के गरे
नैतिक त एउटा प्रश्न के हो भने कि अहिलेको दीपक कुमार शर्मा प्रधान न्यायाधीश हुनुभयो होइन, के अयोग्य दीपक कुमार शर्मालाई, मनोज कुमार शर्मालाई प्रधानमन्त्रीले नियुक्त गरे हो त?
हो? मनोज
यदि हो भने उहाँलाई सिफारिस गर्ने मान्छेमाथि छानबिन हुनु पर्यो। त्यो त न्याय परिषदले सिफारिस गरे होला। अयोग्य मान्छे प्रधान न्यायाधीशमा सिफारिस यदि बालेन्द्र सरकारले गरेको, बालेन्द्र प्रधानमन्त्रीको हैसियतले गरेको अथवा
होइन, तपाईँले यसरी नउचाल्नुहोस् न, चेक एन्ड ब्यालेन्स गर्नुहोस्। तपाईँ यस्तो व्यक्तित्वहरूले होइन, यसरी यो रफ्तारमा यो स्पिडमा होइन जानुहोस्, काम गर्नुहोस् राम्रो देशको लागि भनेर
के चेक एन्ड ब्यालेन्स गर्ने मलाई भन्नु न त। स्पिड कहाँ बिग्रियो त? मैले भने त गरिब उत्पीडित सुकुम्बासीमाथि बालेन सरकारले चाहिँ जुन तरिकाले काम गर्यो यो भएन। पहिला व्यवस्थापन गर्नु पर्थ्यो अनि हटाउनु पर्थ्यो, नम्बर एक, यो भनिहालेँ होइन।
त्यहाँ चाहिँ तपाईँको सुझाव हो।
यो एउटा बालेन्द्र सरकारको उल्टो काम भयो। अर्को उहाँले जे भए पनि अहिले संसदीय व्यवस्थामै भएको हुनाले यसलाई फेर्नलाई खोजे पनि उहाँले आफ्नो उद्देश्य के छ, यो सरकारको उद्देश्य के छ भनेर संसदमा सम्बोधन गर्नु पर्थ्यो होइन। त्योभन्दा पहिले संसद खोल्ने बित्तिकै पहिलो संसद कति वैशाख कि चैत्र 18 गते कति गते खुलेको नि होइन, चैत्र 13 गते सरकार पनि 18 गते संसद खोल्यो। त्यहाँ आफूलाई मत दिएर प्रधानमन्त्रीसम्म बन्ने बाटो खुलाउने आम नेपाली नागरिकलाई धन्यवाद दिनु पर्थ्यो, त्यहाँ चुक्नुभयो होइन। संसदमा तपाईँहरू सबै सांसदहरूको कुरा हामी सुन्छौँ है, हाम्रो उद्देश्य, हाम्रो सरकारको उद्देश्य यो छ भनेर सम्बोधन गर्नुपर्ने त्यहाँ चुक्नु भएको छ उहाँ।
सम्बोधनै गर्नु भएको छैन संसदमा।
त्यसकारण उहाँलाई धेरैले सुझाव पनि दिएको छ होइन। अब उहाँले सुरक्षा निकायको त्यत्रो समर्थन पाउनु भएको छ, जबकि पहिलाका पार्टीहरूले सुरक्षा निकायको त्यत्रो त्यो सुझाव नमानेर होला। यो बालेन्द्र सरकारलाई दिएको जस्तो सुरक्षामा त्यति चाहिँ हामीले पहिलाको जस्तो चाहिँ देखाएको थिएनौँ होइन। त्यसकारण बालेन्द्र सरकारलाई सुरक्षा निकायको नि राम्रो अपेक्षा, यो बालेन्द्र सरकार मार्फत राम्रो देश सुध्रिन्छ भन्ने अपेक्षा देखिन्छ। नेपाली जनतालाई नि भरोसा लाग्छ होइन। मलाई नेपालको चाहिँ उत्तर दक्षिण र अमेरिकाको पनि नेपालमा जो शक्ति राष्ट्रहरू छन् पहिलादेखि नेपाललाई सहयोग गर्दै आएकाहरू, उहाँहरूको नि धेरै अपेक्षा बालेन्द्र शाहमाथि भएको, अर्थात् यो सरकारमाथि भएकोले बालेन्द्र शाहजीले चाहिँ आएका अवरोधहरूलाई उहाँले निहाल्नु भयो होला नि त। काम गर्ने क्रममा गल्ती त भइहाल्छ नि। एक त बालेनजीलाई अनुभव छैन सरकार चलाएको होइन, त्यो काम त्रुटि भयो भने ए यहाँ त्रुटि भएछ भनेर चाहिँ उहाँले सुन्नु भएन भने चाहिँ बालेन्द्र सरकारलाई नै हामीले फाल्नुपर्छ। सम्भवतः यो अध्ययनकै क्रममा उहाँले चाहिँ बुझ्नुभएको जस्तो लाग्यो। जस्तो भूमि सुधार मन्त्रीजीले चाहिँ भन्नुभयो नि त होइन, हामीले चाहिँ अव्यवस्थितहरूलाई व्यवस्थापन गर्छौँ, ऐलानी जग्गामा बसेकालाई व्यवस्थापन गर्ने नीति भन्नुभयो। यो भनेको सुध्रेको सङ्केत हो के। त्यसकारण अघि भने नि अबको बजेटमा गरिबी अन्त्यको लागि कम्तीमा वार्षिक लक्ष्य रोजगार उत्पादनको निमित्त रोजगार कति उत्पादन गर्ने हो, उद्योग धन्दा कल कारखाना कति हो, उत्तर दक्षिणलाई चाहिँ ब्यालेन्स गर्ने गरेको योजना कति हो भन्ने कुरा अबको बजेटमा चाहिँ कसरी आउँछ हेरौँ होइन। त्यसपछि चाहिँ बालेन्द्र सरकार चाहिँ होइन, हामीले राम्रो सोच्दा सोच्दै यो त ठिक उल्टो तरिकाले चाहिँ साँच्चै कालै चस्मा लगाएर चाहिँ प्रधानमन्त्री बन्नु भएको रहेछ भन्ने कुरोको त्यो विश्लेषण त अब बजेट पछि गरौँला।
तपाईँ यो आशा अपेक्षा राखिराख्नु भएको स्थिति छ, यो राख्नु ठिकै पनि हो। अहिले स्थिति कस्तो छ भने पुराना दलले करिब करिब एक वर्ष अगाडि 2024मा ग्रे लिस्टमा पुर्याइदिए होइन। अब अहिले केही समय अगाडि नै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र प्रधानमन्त्री बालेन्द्र शाहलाई अन्तर्राष्ट्रिय प्रमुख यो वित्तीय संस्थाको प्रमुख आएर अल्टिमेटम पनि दिइसकेको स्थिति छ। 3 महिनाको यो सेप्टेम्बर 2026 को सेप्टेम्बरसम्ममा ग्रे लिस्टबाट ग्रिन जोनमा हालेन भने तिमीहरू ब्ल्याक लिस्टमा जान्छौ भनेर अल्टिमेटम दिएर गइसकेको स्थिति छ। यदि यहाँको भ्रष्टाचारी हुन्डी चलाउने अनि तपाईँको चाहिँ नि सम्पत्ति शुद्धिकरणमा लागेको मान्छेलाई पक्राउ गरेर तुरुन्त नहालेसम्म तपाईँहरूले यहाँबाट उन्मुक्ति पाउनुहुन्न भनेर दिएको छ। विश्व ब्याङ्क, एडिबी, आइएमएफ के के समथिङबाट ऋण पनि पाउँदैन, अनुदान पनि पाउँदैन, सहुलियत ऋण पनि पाउँदैन भनेको स्थिति छ होइन।
आइटिएफटीले त्यो भन्यो
भनेपछि अब तपाईँले के देख्नुहुन्छ कि तपाईँले अपेक्षा गरेको जनताले, सार्वभौम जनताले अपेक्षा गरेको कुरा पुरा हुन्छ कि 3 महिनामा? नत्र त ब्ल्याक लिस्टमा जाने सम्भावना छ।
होइन, सरकारले त्यसको निमित्त नि तपाईँको जो ग्रे लिस्टबाट निक्लिनको निमित्त जो सुझाव दिएको छ नि, अन्तर्राष्ट्रिय मुद्रा कोषले दियो होला, आइटिएफले दियो होला होइन, त्यो सुझाव कार्यान्वयनको निमित्त यो सरकारले ध्यान दियो कि दिएन भनेको बजेटमै आउँछ यो।
सन्नाटा छाउँछ आर्थिक हिसाबमा यो देशमा।
अब पुरानो यत्रो वर्षदेखि चाहिँ गिजोलिएको अर्थतन्त्र अब होइन बालेन्द्र सरकार आउने बित्तिकै छु मन्तरबाट ग्रे लिस्टबाट बाहिर निकाल्ने त होइन। अब नेपाललाई झन् ब्ल्याक लिस्टबाट बाहिर निकाल्ने योजनातिर जान्छ कि अब पहिलाको भन्दा नि खत्तम हुने गरी अर्थतन्त्र, तपाईँले एउटा मापन भनिहाल्नुभयो, जस्तो बिचौलियाहरू पक्राउ परेका छन्, भ्रष्ट दलालहरू, हुन्डीवालाहरू, ब्ल्याक मनीवालाहरू, त्यो सक्यो त नभनौँ न, कसरी अहिले सक्यो, मुद्दाको क्रममै हुनुहुन्छ,
कहाँ छैन, बार्गेनिङ मात्रै भयो सक्यो, कामै सक्यो, छैन भएको छैन। भित्र 2-4 दिन हिरासतमा बस्यो अनि निस्केर गयो फेरि।
निस्केर त कहाँ भयो, उहाँहरूको मुद्दा टुङ्ग्या छैन नि त। अनुसन्धान गर्ने आफ्नै तौर तरिका हुन्छन्, अनुसन्धान निकायको चाहिँ आफ्नै एउटा अन्डरकभर अनुसन्धान हुन्छ।
अनि ब्ल्याक लिस्टमा गयो भने कस्तो हुन्छ भनिदिनुहोस् त यो देशमा। रेमिटेन्स त नआउने भइसकिसक्यो
अनि कस्तो संसारको अमेरिका पनि ब्ल्याक लिस्टमा जान्छ, चिन पनि जान्छ, त्यो आर्थिक रूपमा ब्ल्याक लिस्टमा गयो भने किन आत्तिने? ठिकै छ त, हामीलाई विदेशी
होइन। कहाँ अमेरिकासँग कहाँ नेपाल तुलना गर्नुभएको तपाईँले? रेमिटेन्सले धानेको देश हो यो।
होइन भनेको रेमिटेन्स किन जान्ने नि, हामी यहीँ भोलि उत्पादन ब्ल्याक लिस्टमा ल विश्वभरिबाट रेमिटेन्स पनि बन्द भयो अरे ल, के हामी भोकै मर्छौँ र हाम्रो जमिन छैनन्? नयाँ तरिकाबाट उत्पादनको नीति ल्याउन त। तपाईँको 1965 को चाहिँ सिङ्गापुर हेरौँ न, सिङ्गापुर के थियो र? सिङ्गापुर चल्न नसकेपछि ली क्वान you प्रधानमन्त्री चुनिनुभयो होइन, 1964मा ली क्वान you प्रधानमन्त्रीबाट चुनिएपछि देशको उत्पादन केही छैन, खनिज केही छैन, चलाउन नसकेर उहाँले मलेसियामा लगेर गाभेको होइन होइन, मलेसियाले तपाईँको एक वर्ष पनि त्यो देश पाल्न सकेन। अनि पछि ली क्वान युले 1965मा सिङ्गापुर फिर्ता लिएर आयो, पाल्दै पालेन कसैले पनि। अनि उहाँले चाहिँ यो देशको के रहेछ भन्दाखेरि एउटा समुद्री पोर्ट, एउटा पोर्ट चलाएर जान सक्छौँ हामी, कसैको ट्रान्जिट पोइन्ट बन्न सक्छौँ भन्ने नीति लिएर आए। त्यसपछि बेलायतका चाहिँ नेपाली के अरे बेलायतका सेनालाई 10 वर्ष हायरमा राखे, अनि त्यसले प्रहरी बनायो, सेना बनायो। त्यो त राष्ट्र ब्ल्याकलिस्टमा गएछ भने देखा जाएगा, कोसिस गर्ने हो हामी बाहिर। तर यो देशमा कोही विदेशी शक्तिले कुनै संस्थाले दबाब दियो भन्दैमा उनीहरूले जे जे भन्यो
अनि बालेन्द्र शाहले यो डोजर हान्नुको कारण, मुख्य कारण पनि गरिबको माया लागेर सडक खोला किनारमा बसेको देखेर त्यो वर्गलाई
अब कहाँ अब आर्थिक ब्ल्याकलिस्टबाट डोजरतिर तपाईँको प्रश्न ग्रे लिस्टबाट एकचोटि गरिबमा नआउनुहोस् न। विदेशीले यहाँ डोनेसन दिने नाममा शर्तहरू, अनावश्यक शर्तहरू लाग्छ। त्यो अनावश्यक शर्त भनेको, अनावश्यक शर्त
त्यही दिँदैन भनेर त डोजर हानेको हो त। माया मान्छेले भावनामा डुबेर माया लागेर यिनीहरूलाई चाहिँ उद्धार गर्नुपर्छ भनेर भन्नुभयो।
तपाईँलाई कसरी थाहा भयो यार त्यो विदेशीको दबाबमा डोजर हाने भन्ने कुरा तपाईँलाई थाहा छ?
ऋणै दिँदैन अब 3 महिना पछाडि। अनि अब आएर तपाईँको यहाँ
तपाईँलाई पहिल्यै थाहा छ त्यो? ठिकै छ त, हामी 1965 को सिङ्गापुरको स्थितिबाट गुज्रिउँला त।
स्वीकार्नु भएको त्यसो भए जनतालाई स्वीकार्नु भनेर अब तपाईँ तयार गराउनु भयो।
अनि के त कस्तो? अब राष्ट्रलाई चाहिँ अब चिन र भारतले नै भोलि ल नाकाबन्दी गरिदियो ल, रेमिटेन्समा चाहिँ आउनै छोड्यो ल, के गर्ने त यहाँ? बाँच्न परेन। 1965 को चाहिँ सिङ्गापुरको स्थितिबाट हामी अगाडि बढ्ने, हामी अरूको आशय होइन नि त, हामी त सार्वभौम स्वतन्त्र मुलुक।
ठिक छ।